नमस्कार साथीहरू, गाई भैँसी पालन गर्ने किसानहरूकोमा अहिले नदेखिने थुनेलो व्यापक रूपमा देखिएको छ। हेर्नुहोस्, नदेखिने थुनेलो व्यापक रूपमा देखिएको छ भनेको मतलब हामीले चालै पाउँदैनौँ, थुनेलो भइसकेको अवस्था हुन्छ। हेर्नुहोस्, त्यस्तो अवस्थामा चाहिँ तपाईँको गाईको अथवा भैँसीको थुनै के भएको हुन्छ, सुकेर गएको अवस्था हुन्छ। यो अवस्थालाई हामीले सब क्लिनिकल मेस्टाइटिस भनेर भन्ने गर्छौँ। जुन हाम्रो आँखाले देख्न सक्छ, गालामा झ्याममा हान्दा जस्तो हुन्छ, गालामा हान्दाखेरि जस्तो हुन्छ नि फाँचो त्यस्तो भएको हुन्छ, त्यसलाई हामीले देख्ने थुनेलो भन्छौँ, क्लिनिकल मेस्टाइटिस भन्छौँ के। रातो तातो सुन्निएको, छुँदाखेरि दुखाइ हुने, यति मात्रै होइन, दुधमा पनि रगत मिसिएको आउने अथवा त दुधै तपाईँको फाटेको जस्तो निस्किने, छोक्रा छोक्राहरू आउने, यस्तो किसिमको लक्षण देखियो भने त्यो भनेको चाहिँ क्लिनिकल मेस्टाइटिस हो, हाम्रो आँखाले देख्न सक्ने थुनेलो हो। तर यहाँ के छ भन्दाखेरि यो थुनेलो भन्दा नदेखिने थुनेलो 2 गुणा 3 गुणा बेसी छ क्या, तर हामीले चालै पाउँदैनौँ। कुन अवस्थामा ताल पाउँछौँ भन्दाखेरि जब थुन के हुन्छ, सुकेर जान्छ। हेर्नुहोस्, त्यस्तो अवस्थामा मात्रै हामीले चाल पाउँछौँ कि ओहो के भएछ भनेर। क्रमशः के हुन्छ भन्दाखेरि चाहिँ विशेष गरेर हामीले विचार गर्नुपर्ने कुरो भनेको जति मात्रामा त्यो थुनबाट दुध आइरहेको अवस्था थियो त्यो क्रमशः घट्दै जान्छ। हेर्नुहोस्, यो चारैवटा थुनमा पनि सङ्क्रमण हुनसक्छ, दुईटामा हुनसक्छ, तिनटामा हुनसक्छ, तर धेरै जसो हेर्ने हो भनेपछि एउटा थुनमा चाहिँ बेसी देखिएको अवस्था हुन्छ। क्रमशः के हुन्छ, त्यो थुनबाट जति दुध आउँथ्यो त्यो दुध क्रमशः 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 घट्दै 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 गएको अवस्था हुन्छ र अचानक के हुन्छ भन्दाखेरि चाहिँ त्यो थुन सुकेर जान्छ। हेर्नुहोस्, त्यस्तो अवस्थामा हामीले उपचार गऱ्यौँ अन्तिमको अवस्थामा भने त्यो थुन निको बनाउनै सकिँदैन। त्यही भएर हामीले विचार गर्न जरुरी छ, तपाईँहरूले विचार गर्न जरुरी छ साथीहरू। त्यो थुनेलोलाई हामीले सब क्लिनिकल मेस्टाइटिस भनेर भन्ने गर्छौँ। यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने, कसरी थाहा पाउने भन्दाखेरि चाहिँ हामीले जाँच गर्न पर्ने हुन्छ। हामीले एउटा जाँच गर्न सक्छौँ, त्यो California mastitis test, CMT test भनेर हामीले गर्न सकिन्छ। कतिपयको पशु सेवा शाखा नजिक छ भने त्यहाँ पनि चेक गराउन सक्नुहुन्छ, अथवा विज्ञ केन्द्रमा पनि चेक गराउन सक्नुहुन्छ आफ्नो दुधहरू लगेर गएर, अथवा तपाईँ आफै घरमा पनि गर्छु भन्नुहुन्छ भने मजाले यो CMT reagent तपाईँ आफैले राख्न सक्नुहुन्छ, आफैले प्रयोग गर्न सक्नुहुन्छ, आफैले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। होइन हामी CMT reagent किन्न सक्दैनौँ, गर्न सक्दैनौँ भन्नुहुन्छ भने एउटा चाहिँ सामान्य उपाय चाहिँ अपनाउनु होला, विशेष गरेर दूरदराजमा भएका किसानहरूको लागि। हामीले लुगा धुनलाई प्रयोग गर्ने जुन सर्फ छ, जुनसुकै सर्फ होस्, जुनसुकै डिटर्जेन्ट होस्, जुन लुगा धुनलाई प्रयोग गरिन्छ त्यसका माध्यमबाट पनि तपाईँको गाई भैँसीमा थुनेलो भएको छ या छैन, अथवा कुन थुनमा चाहिँ थुनेलोको सङ्क्रमण भएको छ, सब क्लिनिकल मेस्टाइटिस नदेखिने थुनेलो भएको छ भनेर पनि पत्ता लगाउन सकिन्छ। यो कुरो चाहिँ अनुसन्धानयुक्त पनि छ, अनुसन्धानले पनि केही न केही यसमा पनि भूमिका खेलेको अवस्था पनि छ। हेर्नुहोस्, कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले एउटा मिश्रण बनाउने, 1 लिटर पानी लिने, त्यो 1 लिटर पानीमा 3% जति हामीले सर्फ मिसाउने, 3% भनेको 30 ग्राम जति सर्फ मिसाउनु पर्यो 1 लिटर पानीमा। मजाले घोल्ने, मजाले घोलिसके पछाडि त्यसलाई कमसे कम पनि तपाईँले 30 देखि 60 सेकेन्डसम्म त्यत्तिकै राखिदिने। त्यस पछाडि के गर्ने भन्दाखेरि जुन थुनमा तपाईँलाई डाउट लागेको छ, शङ्का लागेको छ, त्यो थुनको दुध निकाल्ने, निकालिसके पछाडि कुनै एउटा भाँडोमा हाल्ने। कति कति हाल्ने त दुध भन्दाखेरि यदि तपाईँले 3 चम्मच दुध हाल्नुहुन्छ भने 3 चम्मच नै के गर्नुपर्छ, जुन मिश्रण अघि हामीले बनाएका छौँ सर्फको, डिटर्जेन्टको, 3 चम्मच नै के गर्नुपर्ने हुन्छ, त्यो मिश्रण पनि हाल्न पर्ने हुन्छ, बराबर हाल्न पर्ने हुन्छ। दुवै कुरालाई मिक्स गर्ने, मिक्स गरिसके पछाडि मजाले घोल्ने, घोलिसके पछाडि 15 देखि 30 सेकेन्डसम्म त्यत्तिकै राख्ने। त्यत्तिकै राखिसके पछाडि यदि त्यो थुनमा यदि सङ्क्रमण भएको अवस्था छ भने त्यो अवस्थामा के हुन्छ, त्यो दुध जमेको जस्तो हुन्छ, बाक्लो हुन्छ, जेल जस्तो हुन्छ। त्यो अवस्था यदि सिर्जना हुन्छ, देखिन्छ भने के बुझ्नुहोस् भन्दाखेरि त थुनेलो भएको छ, त्यो पनि सब क्लिनिकल मेस्टाइटिस, हाम्रो आँखाले नदेख्ने थुनेलो भएको अवस्था छ भनेर बुझ्न पर्यो। यस्तो अवस्थामा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ तुरुन्त पशु चिकित्सकको सल्लाह बमोजिम हामीले औषधि उपचार गर्न सकिन्छ, अथवा हामीले पनि इन्ट्रामेमोरी ट्युब भनेर पाउँछ, जुन एन्टिब्याक्टेरियलहरू हुन्छ, जुन एन्टिबायोटिक नै हुन्छ, हेर्नुहोस्, त्यो औषधि हामीले के गर्नुपर्छ, थुनका माध्यमबाट हालिदिन पर्ने हुन्छ लगातार 2 देखि 3 दिनसम्म। यो काम तपाईँहरूले अनिवार्य गर्नुहोला। र प्लस तपाईँहरूले के गर्नुपर्छ, मल्टिभाइटामिन अनिवार्य रूपमा हप्ता दिनसम्म खुवाउनै पर्ने हुन्छ र इन्जाइमहरू पनि कमसेकम 5 देखि 7 दिनसम्म लगातार खुवाउनै पर्ने हुन्छ साथीहरू।